नमस्कार। हिमालय टेलिभिजनको नियमित कार्यक्रम समय सन्दर्भमा तपाईलाई स्वागत छ। म बोमलाल गिरी। भारतले नेपाली भूमि लिपुलेकमा सडक निर्माण गरी उद्घाटन गरेपछि अहिले नेपालमा त्यसको चौतर्फी विरोध भइरहेको छ। सडकदेखि सदनसम्म विरोधका स्वरहरू गुन्जिरहेका छन्। सरकारले आफ्नो भूमि रक्षा गर्न नसकेको भन्दै विपक्षी र सत्तारूढ दलकै नेता, सांसद र आम नागरिकले सरकारको आलोचना गरिरहेका छन्। भारतले लिपुलेक, कालापानी, लिम्पियाधुरा र सुस्ता मात्र होइन, 71 ठाउँमा नेपालको सीमा मिचेको छ। उसले किन पटक पटक नेपाली भूमिमा गिद्धे नजर लगाउँछ? भारतको हेपाहा प्रवृत्ति कहिलेसम्म? भारतले पटक पटक गल्ती गर्दा पनि नेपाल सरकारले भारतलाई त्यो महसुस गराउने काम गर्न किन सक्दैन? कार्यक्रम समय सन्दर्भमा आज हामी यिनै विषयमा केन्द्रित रहेर सीमाविद् बुद्धिनारायण श्रेष्ठसँग संवाद गर्दैछौँ। उहाँ नापी विभागको पूर्व महानिर्देशक पनि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। बुद्धिनारायण सर, यहाँलाई हिमालय टेलिभिजनमा स्वागत छ।
धन्यवाद छ।
हुन त अस्ति आइतबार परराष्ट्र मन्त्रीले संसदलाई सम्बोधन गर्दै यो विषयमा हामी जानकार थियौँ भनेर भन्नुभयो। यसको मतलब सर, भारतले अहिले जे गरिरहेको छ सीमामा त्यसबाट सरकार जानकार थियो, तर मिडियाले बाहिर ल्याइसकेपछि मात्र नेपालमा फेरि यसको बारेमा हलचल भयो। किन यस्तो हुन्छ? पटक पटक जति बेला हामी कोरोनासँग लडिरहेका हुन्छौँ अथवा भूकम्पसँग, विनाशकारी भूकम्पसँग लडिरहेका हुन्छौँ, यस्तो बेलामा भारतका यस्ता क्रियाकलापहरू आइरहन्छन्।
हो, यो सडक रातारात एकै रात एक वर्षमा बनाइएको होइन। अब सन् 2005 देखि बनाउन सुरु गरिएको रहेछ, हेर्नुहोस् पूर्वाधार बनाउन। त्यसपछि आएर सन् 2013मा चाहिँ निकै अगाडि बढाइयो। अनि सन् 2015मा त हेर्नुहोस् यसको निमित्त बजेटै छुट्याइयो, लगभग गरेर चाहिँ 80 करोड रुपियाँको बजेट छुट्याइएको थियो। र अनि त्यसपछि आएर 2018मा चाहिँ 439 करोड रुपियाँ छुट्याइयो र यो सडक चाहिँ लगभग गरेर 520 करोड रुपियाँको लागतमा यो बनेको छ अघि। र अब यसरी 2005, 2013, 2015, 2018 अब हाम्रो पदाधिकारीलाई यो जानकारी हो कि होइन भन्ने कुरा कि जानकारी प्रशस्त मात्रामा थियो मेरो आफ्नो बुझाइ अनुसार अघि। तर जसले जे जानकारी गरे त्यत्तिकै गुपचाप लागेर बसे, यस्तो उग्र रूप लिँदैन भन्ने कुरा उनीहरूले ठाने होला, चुप लागेर बसे। तर यो सडक बनाएका कारणले गर्दाखेरि अब फेरि नेपालको राष्ट्रियता, नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डतामा फेरि अर्को एकचोटि प्रहार हानेको छ हेर्नुहोस् अब। त्यस कारणले गर्दाखेरि यो त बहुतै नेपालको निमित्त बहुतै संवेदनशील कुरा हो हेर्नुहोस्।
भनेको यो नेपालको गुप्तचर निकाय, प्रहरी, सुरक्षा निकाय सबैलाई सरकारलाई थाहा थियो
यो थाहा थियो हेर्नुहोस्। तर अर्को एउटा कुरा चाहिँ थाहा थिएन, जुन यो मे 8 तारिकको दिनमा भारतीय रक्षा मन्त्री राजनाथले जुन उद्घाटन गर्नुभयो, भिडियो कन्फरेन्स उद्घाटन गर्नुभयो, त्यो उद्घाटन गर्ने भन्ने कुरो चाहिँ नेपालीलाई थाहा थिएन।
उद्घाटन गरे।
हामी यहाँ काठमाडौँ बसेकोलाई त थाहा थिएन, तर हाम्रो दिल्लीमा भएको राजदूतावास, राजदूतका कर्मचारीहरूले पनि चाल पाएनन् है, हेर्नुहोस् गन्धसम्म पनि चाल पाएनन् यो हुँदैछ, उद्घाटन समारोह हुँदैछ भनेर। कस्तो विडम्बना, हाम्रो कस्तो कूटनीतिक कस्तो शिथिलता हो। कमसेकम मैले यहाँ जोड्न खोजेको चाहिँ हाम्रो राजदूतावासले यो गन्ध चाल पाएको भए राजदूतावासले रिपोर्टिङ गर्थ्यो होला हाम्रो परराष्ट्र मन्त्रालयमा, अनि हाम्रो प्रधानमन्त्री कहाँ पुग्थ्यो होला। प्रधानमन्त्रीजीले र भनौँ अब उनको समकक्षी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग सम्पर्क राम्रो छ, वार्ता समय समयमा वार्ता गर्छन्। प्रधानमन्त्री केपी शर्मा ओली किडनीको निमित्त चाहिँ अस्पताल भर्ना गर्दाखेरि एकदम हतार हतारमा चाहिँ नरेन्द्र मोदीले फोन गरेर स्वास्थ्य राम्रो होस्, स्वास्थ्य लाभ होस् भनेर गरे नि त होइन। यो यसरी चाल पाइएको भए हाम्रो प्रधानमन्त्री केपी ओलीले आफ्ना समकक्षीलाई कृपया तपाईँहरू 8 मेमा यो उद्घाटन गर्दै हुनुहुँदो रहेछ, यो कृपया नगर्नुहोस् है, किनभने यो त दुई देशको बिचमा कुराकानी भएर अगाडि बढ्ने कुरो हो। यसमा चाहिँ तपाईँ नै नेपालमा आउनुभएको बेलामा 2014 को अगस्तमा आउनुभएको बेलामा अथवा साउने सोमबार पारेर पशुपतिनाथको दर्शन गर्न तपाईँ काठमाडौँ आउनुभएको बेलामा संयन्त्र बनेको थियो। दुवै देशका परराष्ट्र सचिवहरूले कालापानी र सुस्ताको बारेमा तल्लो तहबाट प्राविधिक जानकारी लिएर प्रतिवेदन तयार गरेर आफ्नो सरकारलाई बुझाउने अनि यसको कुराकानी गर्ने भनेर भन्दा भन्दै यो संयन्त्र सुरु हुँदा नहुँदै किन यो चाहिँ उद्घाटन गर्न लाग्नुभयो भनेर रोक्न सकिन्थ्यो नि। हाम्रो
अब यति बेला विश्व नै कोरोनाबाट शीत भइरहेको अवस्थामा पूर्वाधारका कामहरू ठप्प छन्, निर्माणका कामहरू ठप्प छन्। राजनाथ सिंहले चाहिँ यही बेलामा चाहिँ उद्घाटन गर्नुको कारण चाहिँ के हुन सक्छ?
मलाई चाहिँ के लाग्छ भनेदेखि अब भारतमा पनि कोरोनाले गर्दाखेरि 1000 जनाभन्दा बढ्ता त मृत्यु नै भइसक्यो, नेपालमा पनि धेरै सङ्क्रमणमा परेका छन्, अहिले 100 भन्दा बढ्ता सङ्क्रमण परिसकेका छन्।
भइसक्यो
तर मलाई चाहिँ यसो अहिले तपाईँले भन्नुभयो अनुसार अब अफ ह्यान्ड मैले चाहिँ विचार गर्दाखेरि के भयो भने हाम्रा सरकारमा बस्ने पदाधिकारी र राजनीतिक पार्टी र सरकारमा भएकावालाहरू आफ्नै पार्टीभित्र अघि दुई तिहाईको सरकार छ भनेर भनिएको छ यहाँ अहिले होइन, तर सरकारभित्रै बसेका र पार्टीका मानिसहरूको बिचमा अधिकारको निमित्त, कामको बाँडफाँडको निमित्त छिनाझप्टी, लुछाचुँडी, त्यसपछि कहिले चाहिँ कोही अधिकार दिने फेरि अधिकार लिने, अर्कोले चाहिएन मलाई पुगेन भनेर न्यार गर्ने, nguर्र गर्ने। अब प्रधानमन्त्रीलाई यतिसम्म कि सञ्चार माध्यममा आएकै हो, ल राजीनामा दिनुपर्छ भन्ने समेत पनि आयो। पार्टी आफ्नै पार्टीभित्रको यो मौका छोपेर भारतले यही बेला हो गर्ने भन्ने कुरा चाहिँ यो पनि एउटा मौका छोप्यो हेर्नु।
भनेको कमजोर भएको अवस्था हेरेर बसेको।
र अब कोरोना भाइरसको बेलामा सबैको ध्यान, नेपालीको ध्यान पनि कोरोना भाइरस सङ्क्रमण रोकथामको लागि नै रहन्छ भनेर उनले चाहिँ भिडियो कन्फरेन्सद्वारा चाहिँ उद्घाटन गरे। हेर्नुहोस् है, अब
अहिले हाम्रो विरोध चाहिँ लिपुलेखमा भारतले सडक बनायो भन्ने हो कि अथवा भारतले हाम्रो सीमा मिच्यो भन्नेमा हो?
सीमा मिचिएर सडक बनायो। नेपालको कालापानी, लिपुलेख, लिम्पियाधुराको 372 वर्ग किलोमिटर भूभाग मिचियो र त्यही वर्ग किलोमिटरभित्रमा चाहिँ उसले चाहिँ भारतको पिथौरागढ अथवा गठियागढदेखि लिएर अनि नेपालको दार्चुला धारचुलाबाट उत्तरतर्फ लाँदै अनि त्यसपछि गुन्जी पुर्याएर गुन्जीबाट कालापानी, कालापानीबाट नाभिडाङ, नाभिडाङबाट चाहिँ लिपुलेख पुर्याएर सडक बनाएको छ। त्यस कारणले गर्दाखेरि यो
भारतले लिपुलेखमा हाम्रो जमिन मिच्यो, त्यसकारण हामीले विरोध गर्नुपर्ने त पहिलेदेखि थियो। त्यसो भए बाढ अनि सडक बनाउने काम त 5-7 वर्षदेखि चलिरहेको थियो।
पहिलेदेखि यो त भनौँ सन् 1962मा भारत र चीनको बिचमा सीमायुद्ध भयो। सीमायुद्ध भएपछि भौतिक दृष्टिकोणले भारतले मिचेर यो भारतीय फौजले अकुपाई गरेर बसेको छ। त्यहाँ चाहिँ इन्डो टिबेटन बोर्डर पोस्ट समेत पनि त्यहाँ भारतले स्थापना गरेको छ। हेर्नुहोस्, यो हिजो आजको कुरा होइन यो। र त्यो 1962मा भारतको सीमा युद्ध भारतले हारेपछि त्यहाँ अकुपाई गरेर बसेको छ। तर त्यसको निमित्त रेकी गर्नको निमित्त कुन ठाउँ कहाँ उपयोगी हुन्छ, कुन ठाउँमा चाहिँ अब संवेदनशील छ, अब डिफेन्सको हिसाबले कहाँ छ भनेर उनीहरूले 1-2 वर्ष अगाडि नै रेकी गरेका थिए। हेर्नुहोस्, अब रेकी गरेर गर्यो, सीमा युद्ध पनि भयो। अनि युद्ध भएपछि चाहिँ अब यो कालापानीको क्षेत्र चाहिँ संवेदनशील क्षेत्र छ। त्यहाँ कालापानीको छेउमा लिपुलेख भन्ज्याङ छ। लिपुलेख भन्ज्याङ भनेको 20,276 फिट अल्गो दुईटो थुम्को छ। हेर्नु, त्यो थुम्को बिचबाट यसरी घाँटी परेर आएको छ, अब कुखुराको घाँटी परेको जस्तो आएको छ। त्यो घाँटी लिपुलेखको घाँटी भन्ज्याङबाट चिनियाहरू आउन लागे, भारततिर आउन लाग्यो भने हामी गोली ठोकेर त्यहीँबाट फर्काउँछौँ लिपुलेखबाट भनेर ढ्याक्राक्क अहिले अकुपाई गरे ओगटे। त्यो ओगटेको ओगटेको अहिलेसम्म ओगटिराखेको छ। हेर्नुहोस्, अब
यो कालापानी क्षेत्रमा सधैँभरि विवाद भइरहने, सीमा समस्या देखिरहने, यसको कारण चाहिँ खास के रहेछ? तपाईँले यत्रो वर्ष हेर्दाखेरि बुझ्दाखेरि चाहिँ के पाउनुभयो?
पहिला कारण चाहिँ यो सामरिक दृष्टिकोणले महत्त्वपूर्ण थियो, त्यस कारणले भारतलाई नभई नहुने हो कि। अब हिजो आजको जमानामा चाहिँ गोली बारुद बन्दुकको लडाइँको जमाना छैन, मिसाइलको लडाइँको जमाना आजकल छैन विश्वमा भनौँ अक्सर गरेर। तर के छ भनेदेखि वैचारिक युद्धको लडाइँ छ र त्यसपछि व्यापार वाणिज्यको विस्तृतीकरण गरिसक्यो भने अब शत्रु देश पनि छिमेकी हुनसक्छ भन्ने रणनीति लिएर अब यो कालापानी क्षेत्रलाई चाहिँ हेर्नुहोस्, अब सेक्युरिटीको हिसाबले महत्त्वपूर्ण नलिएर व्यापार वाणिज्यको हिसाबले महत्त्वपूर्ण भनेर यो मानिएको छ। मानिएको हुनाले गर्दाखेरि यही बाटोबाट गएको हो। तपाईँलाई बताउँ, दिल्लीबाट मुरादाबाद, पिथौरागढ, धारचुला, त्यसपछि आएर चाहिँ अब गुन्जी, कालापानी, नाभिडाङ भएर त्यसपछि अनि लिपुलेख गएर लिपुलेखबाट चिनको ताक्लाकोट जाने, ताक्लाकोटबाट चाहिँ चिनको सिगार्से जाने, सिगार्सेबाट लासा जाने, लासाबाट चिनको ठुलो औद्योगिक क्षेत्र चाहिँ साङ्घाईसम्म पुग्नलाई पनि यो बाटोले चाहिँ मद्दत पुर्याउँछ नि।
अब त्यहाँ हामीले चाहिँ लिपुलेकलाई सीमा भन्छौँ, भारतले चाहिँ लिपु खोलालाई काली नदीको मुहान भनौँ न, अझ काली नदीको मुहान भन्ने नै कहाँनिर हो भन्नेमा चाहिँ अलि दुविधा नेपाल र भारतको होइन, के हो त खास कुरो यसको?
हो हो। अब कालीको मुहान कुन हो त? सुगौली सन्धि सन् 1816 को सुगौली सन्धिको धारा 15 धारा 5 ले के भन्छ भनेदेखि नेपालका राजा महाराजा उनका उत्तराधिकारी काली पारीको जनतासँग सम्पर्क गर्न पाउनेछन् उनीहरूले भनेपछि त कालीको सिमाना भयो नि होइन।
सुगौली सन्धिमा त यसमा स्पष्ट छैन।
अब लिम्पियाधुरा के अरे सुगौली सन्धिमा चाहिँ कालीको उद्गम फलानु ठाउँमा हुन्छ भनेर लेखिएको छैन, काली मात्रै हो। यस अनुसार नेपालको पश्चिमी सिमाना भनेको पूर्ण काली नदी हो, जमिन होइन, नदी सिमाना हो सुगौली सन्धि अनुसार। तर यहाँ माखे साङ्लो के पर्यो भनेदेखि चाहिँ अब लिम्पियाधुराबाट निक्लेको नदी सक्कली काली हो कि त्योभन्दा पूर्वतर्फ लिपुलेख भन्ज्याबाट निक्लेको नदी पो काली हो कि त्योभन्दा पनि अझ पूर्व दक्षिण कालीको मन्दिर छ एउटा, कालीको मन्दिरबाट चाहिँ अगाडि सानो पोखरी बनाएको छ, अर्को सानो पोखरी बनाएको छ, त्यहाँबाट एउटा तिरतिरे खोलो निक्लेको छ, त्यो कालीको मन्दिरबाट निक्लेको खोलो पो काली हो। यो विवादले गर्दाखेरि हो। नेपाल भन्छन्, नेपालका विज्ञ मान्छेहरू जसले नक्सा अध्ययन गरेका छन् अघि, उनीहरू के भन्छन् भने होइन, सुगौली सन्धिको स्पिरिट अनुसार र अङ्ग्रेजले बनाएको पुराना नक्सा दस्तावेजहरू अनुसार त काली नदीको उद्गम त लिम्पियाधुरा हो,
त्यो 1860 सम्मको नेपालको नक्साले पनि लिम्पियाधुरा देखाउँछ।
लिम्पियाधुरै देखाउँछ हेर्नुहोस्। अनि त्यसपछि मात्रै त्यो नक्सामा कार्टोग्राफिक डिस्टोर्सन गरेर अनि एग्रेसन गरेको देखिन्छ। त्यसकारणले अब नक्सा डकुमेन्ट भनेको जति पुरानो भयो त्यो पुरानोलाई प्रमाण मानिन्छ नि। हामीले अहिले पनि अदालतमा गयौँ, जग्गा सम्बन्धी मुद्दामा गयौँ भनेदेखि जति पुरानो डकुमेन्ट हो त्यसलाई नै जेन्युन ठानिन्छ, पछिको नयाँ नयाँ डकुमेन्ट त त्यसलाई जेन्युन ठानिँदैन नि।
तर हाम्रो नक्सा त कसरी आयो भने लिम्पियाधुरा भयो, त्यसपछि कुटी नाभी हुँदै अहिले आएर लिपु खोलासम्म अथवा महाकाली कालापानीसम्म आइपुग्यो।
त्यस्तै हो लिपु भन्ज्याङसम्म हो आइपुग्यो।
यसलाई हामीले पुष्टि गर्न सक्ने आधारहरू त छन् नि, के छन् आधारहरू?
हो, यो जमिन नेपालको स्वामित्वभित्रको हो भनेर धेरै नक्साहरू छन्। जस्तो भनौँ तपाईँलाई एक दुईवटा नक्सा बनाउँ भने सन् 1827 मा ब्रिटिस सर्वे अफ इन्डियाले निकालेको नक्सा, त्यो नक्सामा लिम्पियाधुराबाट निक्लेको नदीलाई रिभर काली KLE भनेर लेखेको छ। अर्को नक्सा सम्झौँ भने सन् 1856 मा ब्रिटिस इन्डियाले नै, सर्वे अफ इन्डियाले नै तयार गरेर प्रकाशित गरेको नक्सामा पनि लिम्पियाधुराबाट निक्लेकोलाई नै काली भनेर भनिन्छ। हेर्नुहोस्, उदाहरणीय मननीय के छ भने यो 1856 को नक्सामा चाहिँ नक्साको नोट नम्बर 3 मा के लेखेको छ भने यो नक्साको विवरण मध्येमा नेपालका राजा जङ्गबहादुरले तयार पारेको हाते नक्सा र विवरणहरू र यसका सबै तथ्यहरू यो नक्सामा समावेश गरिएको छ। त्यो तथ्य र विवरण चाहिँ ब्रिटिस रेजिडेन्ट काठमाडौँबाट प्राप्त गरेको हो भनेर लेखिएको छ भने त्यो 1856 को नक्सा त जङ्गबहादुरको तयार गरेको प्रमाण अनुसार पनि त्यो नक्सामा देखाइएको त लिम्पियाधुराबाट निक्लेको छ नि अघि। तर अहिले भारतले यस्ता नक्साहरू यो हामी मान्दैनौँ भनेर भन्छ अघि।
कुटी नाभी र लिम्पियाधुरामा त तत्कालीन जोनल अफिसर भैरव रिसालले जनगणना नै गराउनु भएको थियो भन्ने कुरा पनि आइरहेछ।
हो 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 उहाँले हो अब त्यो उहाँले 2018 सालमा जनगणना गराउनु भएको गणकहरू पुर्याएर गुन्जीको गाउँमा, कुटीको गाउँ, नाभीमा, नाभीडाङमा जनगणना गराउनु भएको उहाँ अफिसर हुनुहुन्थ्यो होइन।
त्यसको प्रमाणहरू पनि त होला नि हामीसँग, कि नष्ट भइसक्यो सबै? मान्छे नै जीवितै हुनुहुन्छ।
अब त्यो तथ्याङ्क चाहिँ हाम्रो केन्द्रीय तथ्याङ्क विभागमा हुनुपर्छ, हेर्नुहोस्, खोज्नुपर्छ। यो हामीमा कमजोरी नै यही हो, पुराना नक्सा डकुमेन्ट चाहिँ हामी खोज्दैनौँ, खालि चिच्याएर मिच्यो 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 खत्तम भयो खत्तम भयो भनेर त भएन नि। के गरे, के कारणले मिच्यो, हामीसँग के छ प्रमाण, हामी खत्तम हुने कारण के हो, अझै खत्तम भएका छैनौँ, यो छ प्रमाण भनेर त देखाउनु पर्यो नि त। यो गृह कार्य गर्ने र पुराना नक्सा दस्तावेज तथ्य तथ्याङ्क लिएर आएर डिजिटल्ली स्थापित गर्ने कुरो नै हाम्रो कमी कमजोरी यत्तिको तिर भइसक्यो। हेर्नुहोस्, अब यो सन् भनौँ अब 5 वर्षको यो स्टेपको कुरा गर्ने भयो भने तपाईँले सन् 2015 को भारत र चिनको बिचमा व्यापारिक सम्झौता भएर लिपुलेखको कुरा गर्नुभयो, त्यो एउटा पहिलो मार आयो है नेपाललाई। दोस्रो मार चाहिँ सन् 2019 को नोभेम्बर 2 मा उसले नयाँ नक्सा निकालेर नक्सामा कागजमा खर्लप्प यो भूभाग चाहिँ भारततर्फ पार्यो भने अब तेस्रो चाहिँ स्टेप चाहिँ उसले चाहिँ जमिनमा नै सडकको उद्घाटन गरिसक्यो यो भनेपछि त तेस्रो स्टेप त उसले चालिसक्यो। हेर्नुहोस् अब त्यस कारणले अब मेरो विचारमा अर्को चौथो स्टेप के हुन्छ, त्यो झन् भयङ्कर झन् डरलाग्दो हुन सक्दछ। त्यस कारणले गर्दाखेरि त्यो चौथो स्टेप न गराउनको निमित्त हामीले बेलै मौकामा यसलाई निराकरण गर्नु पर्यो।
1860 को नक्सालाई आधार मान्ने हो भने पनि अहिलेसम्म त हामीले त 310 वर्ग किलोमिटर क्षेत्र त गुमाइसक्यौँ त।
हुनसक्छ, एकदमै हुनसक्छ, आधार मान्न नै पनि पर्छ, किनभने विश्वको पुस्तकालयहरूमा यी नक्साहरू प्रशस्त छन्। जस्तो तपाईँलाई बताउँ भने अमेरिकाको पुस्तकालय जुन चाहिँ विश्वको सबभन्दा ठुलो पुस्तकालय लाइब्रेरी अफ कङ्ग्रेस, त्यहाँको जोग्राफी एन्ड म्याप डिभिजनमा यी नक्साहरू जिउँदै छन्। हेर्नुहोस् अब अर्को कुरो चाहिँ बेलायतको ब्रिटिस म्युजियम लाइब्रेरीमा पनि यस्ता नक्सा, यी नक्साहरू छन्। हेर्नुहोस्, ब्रिटिस म्युजियमको एउटा सेक्सन डिपार्टमेन्ट छ, India office records and collections भन्ने डिभिजन छ। त्यो डिभिजनमा पनि यो नक्साहरू चाहिँ अब जिउँदै छ, तथ्याङ्कहरू जिउँदै छ। चिनमा नेसनल लाइब्रेरी अफ चाइना बेजिङमा पनि यस्ता नक्साहरू पाउन सकिन्छ।
हाम्रो फराकिलो नक्सा हामीले गुमाइसक्यौँ, अहिले हामी साँगुरो नक्सामा काम चलाइरहेका छौँ, त्यही पनि भारतले निकालिदिएको नक्सा। हाम्रा ती फराकिला नक्साहरू विदेशका पुस्तकालयहरूमा छन् भने त यो विषयलाई हामीले अन्तर्राष्ट्रियकरण गर्न पनि त सकियो नि त हामीले, होइन?
सक्छौँ, अन्तर्राष्ट्रियकरण गर्न सक्छौँ, तर सीमा मामिला सम्बन्धमा समस्या समाधान गर्ने चार चरण छन्। चार चरणमध्येमा पहिलो चरण चाहिँ के हो भने आपसी सम्बन्ध राखेर एउटै टेबलमा बसेर नक्सा डकुमेन्टको आधारमा, अब पुष्ट्याइका आधारमा, तथ्य तथ्याङ्कको आधारमा सौहार्दपूर्ण तरिकाले सीमा समस्या समाधान गर्नुपर्छ। यो पहिलो स्टेप।
त्यो त हाम्रो कहिल्यै भएन फेरि।
त्यो भएन, अझै पनि गराउनु पर्छ अघि। अनि मैले भनेको चाहिँ यदि गराउँ यो भएन भने हामीलाई त मर्का परेको छ नि, हाम्रो भूभाग मिचिएको छ नि, हामीले भन्नु पर्यो। उसो भए भारतलाई भन्यो, महोदय उसो भए हामी दुईटा देशको कुरा मिलेन, हामी तेस्रो देशलाई मध्यस्थताकर्ता बोलाउँ भनेर मध्यस्थकर्ताको अल्टरनेटिभ चाहिँ दोस्रो उपाय हो।
दोस्रो
तेस्रो देशलाई मध्यस्थता गरायो भने उसले हो तेस्रो देश, तर तेस्रो देशको निमित्त चाहिँ नेपालले पनि स्वीकृत गरेको, भारतले पनि स्वीकृत गरेको त्यो देश तेस्रो देश हुनुपर्छ अघि।
त्यो भनेको छिमेकी देश कि जोसुकै पनि होस्।
अब गराउँ भनेर भन्नुपर्छ दोस्रो वैकल्पिक।
दोस्रो
तेस्रो वैकल्पिक भारतले मेडिएसन पनि मन्जुर गरेन भने मर्का परेको देश, थिचोमिचोमा परेको देशले चाहिँ अन्तर्राष्ट्रिय संस्था भनेको संयुक्त राष्ट्रसङ्घको सेक्युरिटी काउन्सिलमा जान सक्छ। हेर्नुहोस्, अब आवेदन गर्न सक्छ अनि सुनवाई हुन्छ। अब त्यहाँबाट पनि चित्त बुझेन भने अन्तिम उपाय, वैकल्पिक उपाय भनेको अन्तर्राष्ट्रिय अदालत हेगमा जाने हो। तर हेर्नुहोस्, संयुक्त राष्ट्रसङ्घमा र हेगमा जाँदाखेरि प्रमाण प्रशस्त चाहिन्छ, समय प्रशस्त धेरै वर्ष लाग्छ, पैसाको खोलो बगाउनु पर्ने हुन्छ, सरकारी वकिलहरूलाई लाउनु चाहिँ के अरे वकिलहरूलाई को खर्च बढ्ता हुन्छ, समय पनि बढ्ता लाग्छ। हेर्नुहोस्, अब त्यस कारणले गर्दाखेरि सबभन्दा राम्रो चाहिँ सौहार्दपूर्ण तरिकाले मिल्ने हो।
त्यो भनेको अन्तिम विकल्प झन्झटिलो लामो
तर सौहार्दपूर्ण तरिकाले मिल्ने हो भए ता, सिद्धान्त भए तापनि आफ्नो देशको स्वामित्वको लागि, सार्वभौमिकताको लागि, भौगोलिक अखण्डताको लागि जति रुपियाँ खर्च गर्नु परे पनि, जति वर्ष लागे पनि, हाम्रो जीवनमा भए पनि नभए पनि हाम्रो छोरा नातिको जीवनमा हुन्छ भनेर हामीले अगाडि बढ्न सक्नुपर्छ। हाम्रो प्रमाण चाहिँ हाम्रो छ है। हेर्नुहोस्, लाल पूर्जा चाहिँ हाम्रो छ त्यो क्षेत्रमा, खालि
भनेको त्यो खोज्ने हो भने ती प्रमाणहरू हामी जुटाउन सक्छौँ।
सक्छौँ। अहिले पनि नेपाल सरकारले जुटाइराखेको छ। अब नेपाल सरकारको नापी विभागमा पनि त्यस्ता नक्साहरू छन्। परराष्ट्र मन्त्रालयको जैसी कोठा, साबिक जैसी कोठा, अहिले त्यहाँ नक्सा ढुङ्ग्रोमा हालेर राखेका नक्साहरू, साबिक त ढुङ्ग्रोमा हालिन्थ्यो, बाँसको ढुङ्ग्रोमा हाल्ने नक्साहरू पनि छन्, त्यस्ता नक्साहरू पनि छन्। त्यो नक्साको आधारमा हामीले राम्रोसँग वार्ता शिर ठाडो गरेर आफ्नो पुष्ट्याइ साथ वार्ता गर्न सक्नु पर्यो। तर म के भन्न चाहन्छु भने वार्ता गर्नको निमित्त हाम्रो गृह कार्य प्रशस्त चाहिन्छ। हेर्नुहोस्, अब त्यो गृह कार्यमा हामी जहिले पनि कमी, चाहे त्यो सीमा समस्यामा, चाहे व्यापार वाणिज्यको समस्यामा, चाहे भनौँ अब हाम्रो नेपालको अदुवा भारत चाहिँ पठाइन्छ, गइरहेको हुन्छ, गड्याप रोकिदिन्छ। किन रोक्यो त? किन? अध्ययन कहाँ छ? त्यो सम्झौताले के भन्छ? यो अध्ययन मनन हाम्रो गृह कार्य कम भएको हुनाले बेला बेलामा घड्याप्प बन्द गर्ने, अनि जी हजुरी गरेपछि फेरि खोल्ने, वनस्पति घिउ पहिले बन्द गरियो, अदुवा बन्द गरियो, फेरि अदुवा खोलियो।
अहिले हामी लिपुलेखमा भारतले सडक बनाइसकेपछिको कुरा गर्दैछौँ। त्यति बेला त्यो सडक बनाउनको लागि चीनसँग पनि भारतले सहमति गरेको छ। छिमेकी मुलुकसँग त्रिदेशीय सम्बन्ध भएको ठाउँमा चीनले त्यसरी समर्थन गर्नु भारतलाई, नेपालको भूमि मिचेर भारतले सडक बनाउँदैछ भने त्यसमा चाहिँ चीनको भूमिका के हुन सक्छ?
यो पनि प्रासङ्गिक कुरा गर्नुभयो हो कि यो क्षेत्र भनेको लिपुलेख, कालापानी, लिम्पियाधुरा क्षेत्र भनेको नेपाल, भारत र चीनको सीमा भेटिने ठाउँ, तीन देशको सीमा छुट्टिने ठाउँ पनि हो लिम्पियाधुरा, होइन?
स्वार्थ
भनेपछि त चीन पनि त यसमा सम्बन्धित छ नि।
के छ त्यसको स्वार्थ चाहिँ?
तर अब हेर्नुहोस्, तर अब चीनले कहिले पनि यो बारेमा चाहिँ जहिले पनि चीनको विदेश मन्त्रालयको प्रवक्ताले भनिराखेको छ, यो कालापानीको इस्यु सम्बन्धमा, भारत र नेपालको इस्यु सम्बन्धमा दुवै देश आपसी परामर्श गरेर सौहार्दपूर्ण तरिकाले मिल्नुपर्छ। उसले बारम्बार, चाहे अहिलेको इस्युमा होस्, चाहे 2 नोभेम्बरमा नक्सा निकालेको बेलामा पनि चिनिया विदेश मन्त्रालयको प्रवक्ताले त्यही भन्यो। हेर्नुहोस्, त्योभन्दा पहिलाको पनि चाहिँ त्यसै भनेको थियो, बराबर भनिरहेको थियो भनेदेखि अब चीनको भनाइ के हो त? अब हाम्रो सरकारले डिप्लोमेटिकली चीनलाई भन्न सकाउनु पर्यो हामीले कि कालापानीमा नेपालको दाबी ठिक छैन, यो इलिगल हो भनेर चीनलाई भन्न लाउनु पर्यो। या त यो त लिगल हो, नेपालको दाबी लिगल छ एकदम, त्यस कारणले गर्दाखेरि त्यस कारणले भारतले यसलाई छोड्नुपर्छ।
बोल्नु पर्यो जे भए पनि
या कहिले पनि भारत चीनले केही भनेको छैन। उल्टो भारतसँग मिलेर लिपुलेख भन्ज्याङबाट दुई देशको व्यापार वाणिज्य वृद्धि गर्ने भन्ने के हो त? हाम्रो अब कुटनीति र रणनीति हुनु पर्यो। चीनले यो बेला बेलामा के भन्छ? अहिलेको बाटो बनाएको सन्दर्भमा पनि हेर्नुहोस्, अब मानसरोवर पुग्नको निमित्त लगभग गरेर 70% भूभाग चाहिँ यो अहिले अतिक्रमण भएको, नेपालको अतिक्रमण भएको भूभाग पर्छ। 30% भूभाग त चीनको भूभागबाट गएर तीर्थयात्रीहरू मानसरोवर पुग्नुपर्छ अघि। त्यस कारणले गर्दाखेरि हाम्रो नेपालले अब भन्नु पर्यो कि अब जबसम्म भारत र नेपालको यो कालापानीको बारेमा कुरा मिल्दैन, या त तपाईँले सुल्टाउन सक्नुहुन्न जबसम्म, तबसम्म भारतीय तीर्थयात्रीहरूलाई लिपुलेख भन्ज्याङबाट मानसरोवरसम्म जाने कुराको बन्देज गरिदिनुहोस् भनेर डिप्लोमेटिकल्ली चाहिँ हाम्रो नेपाल सरकारले अनुरोध गर्नु पर्यो। त्यो अनुरोध गर्दाखेरि अब चीनले के गर्छ, चीनलाई हामीले वाच गर्नुपर्छ, हेर्नुपर्छ, हाम्रो अनुरोध मान्छ कि मान्दैन, चीनले के गर्छ, यो पनि चीनलाई एउटा इभ्यालुएसन गर्ने एउटा ठुलो मौका हो। हेर्नुहोस् अब
अब कालापानी, सुस्ता, लिम्पियाधुरा लगायत 71 ठाउँमा सीमा मिचिएको छ भनेर त तपाईँहरूकै प्रतिवेदन, सरकारकै प्रतिवेदनले देखाइरहेछ। यो लिपुलेखमा अहिले सडक बनाएको त पछिल्लो कुरा भयो। इपिजीका प्रतिवेदनहरू त्यत्तिकै थन्किरहेका छन्। नेपालले भारतलाई केही पनि भन्नै नसक्ने अथवा भारतले नटेर्ने यस्तो अवस्थामा अन्त्यमा भनिदिनुहोस्, नेपाल सरकारले के गर्नुपर्छ?
हो, 71 ठाउँमा सीमा मिचिएको छ भनेर तथ्य तथ्याङ्क नक्सामा चुच्चे नक्सा निकालेर 71 ठाउँमा चिनो लगाएर त्यसको यति क्षेत्रफल छ, कञ्चनपुरको प्याराताल पारासनमा 333 हेक्टर, यो कुरा मैले नै बसाएको हुँ र यो अब अहिले सबै नेपाली दाजुभाइले मेरै तथ्याङ्कहरू अनुसरण गरिराखेका छन् अहिले अघि। र अब चाहिँ तपाईँले भन्नुभयो अब यसरी समस्या समाधान गर्नुको लागि के गर्नुपर्छ भन्ने कुरा गर्नुभयो अन्तिममा अघि। म के भन्छु भने अहिले बनाएको यो सडक जुन छ नि, त्यो सडकको अब यो सडक सम्बन्धमा कालापानी, लिपुलेख, लिम्पियाधुरामा भारतले अरू कार्य नगर्नको निमित्त नेपालले ह्यान्डब्रेक लगाउन सक्नुपर्छ। ह्यान्डब्रेक तत्कालै आजकै मितिमा चाहिँ योभन्दा अरू जो चाहिँ कालापानी क्षेत्रमा यो गर्न पाइँदैन भनेर डिप्लोमेटिकल्ली हाम्रो प्रधानमन्त्रीले भारतको प्रधानमन्त्री लगाएर ह्यान्डब्रेक गर्नुपर्छ। ह्यान्डब्रेक भनेको के हो भने हेर्नुहोस्, यो क्षेत्रमा भारतको योजना के छ भने यही 2020 भित्र त्यहाँ 5 किलोमिटर बाँकी छ लिपुलेख जोड्नलाई, त्यो 5 किलोमिटरको भूभाग काम नगर्नुहोस् भनेर ह्यान्डब्रेक लगाउने। अर्को कुरा के छ भने हेर्नुहोस्, अब त्यो अहिले चाहिँ उद्घाटन गरेको सडक सिङ्गल लेन छ। अब 2 वर्षभित्र सन् 2022 भित्र भारतको योजना के छ भने त्यसलाई डबल लेन गर्ने, ब्ल्याक टपिङ गर्ने। नेपालले भन्नु पर्यो यो काम पनि ह्यान्डब्रेक लगाएर नेपालले रोक्न सक्नु पर्यो। अर्को कुरो, यो उद्घाटन गरे, सडक उद्घाटन गरिसकेपछि भारतले तीर्थयात्रीलाई आह्वान गरिसकेको अनलाइन हेर्नुहोस्, आउँदो 8 जुनदेखि 8 सेप्टेम्बरसम्म चाहिँ 60 जनाको ब्याचमा 18 ब्याच चाहिँ तीर्थयात्रीलाई पठाइन्छ। यसको लागि 1,80,000 रुपियाँ लाग्छ, 24 दिनको समय लाग्छ।
मानसरोवरलाई
त्यसकारण अनलाइन तपाईँहरू आह्वान गर्नुहोस्, पैसा डिपोजिट गर्नुहोस्, फर्स्ट कम फर्स्ट सर्भ, धेरैजना एप्लाई गर्यो भने पठाउन सकिँदैन भनेर आह्वान गरेको छ। यो आह्वान गरेको कुरालाई पनि हाम्रो प्रधानमन्त्रीले ह्यान्ड ब्रेक लगाएर ठाउँको ठाउँ घडाप्प रोक्न सक्नुपर्छ। यी कुराहरू रोक्न सक्यो र चीनलाई चाहिँ जब लिपुलेखबाट मानसरोवर जाने भारतीय तीर्थयात्रुलाई अहिले बन्देज गरिदिनुहोस् कृपया, यो भारत र नेपालको बिचमा चाहिँ कालापानीको कुरो नसल्टेसम्म भनेर भन्न सक्नु पर्यो, डिप्लोमेटिकली भन्न सक्नु पर्यो। यति भएपछि अनि भारत पनि बाध्य भएर चाहिँ कुराकानी गरेर कसरी सुल्टाउने त भनेर उपाय त निक्लन्छ नि।
अन्य ठाउँका समस्याहरू पनि समाधान गर्न सकियो त्यसपछि भने
उपाय हेर्नुहोस्, अब सकारात्मक सोच दुवै देशले लियो भने उपाय निक्लन्छ, नकारात्मक देश चाहिँ सोच लियो भने निक्लन सक्दैन। त्यस कारणले यो तर्फबाट हाम्रो प्रधानमन्त्रीले अहिले चीनको नाडी छाम्ने समय पनि आएको छ। हाम्रो यो कुरो चाहिँ हाम्रो प्रधानमन्त्रीज्यूले हेरिरहनु भएको, उहाँको सल्लाहकारले हेरिरहनु भएको भए कृपया प्रधानमन्त्रीज्यूको समक्षमा पुर्याइदिनुहोस् र यो डिप्लोमेसी, चातुर्यपूर्ण डिप्लोमेसीले अनि हाम्रो कालापानी लिम्पियाधुरा सुस्ताको भाग बच्छ। होइन भने हामी यति मात्रै पनि होइन, नेपालको अरू भूभाग पनि जान्छ, हामी मिचिन्छौँ। नेपालको अस्तित्व कालान्तरमा केही वर्षपछि नेपालको सिमाना सङ्कुचन भएर सिकुटै सिकुटै भएर विश्वको मानचित्रबाट नेपालको नामै मटियामेट हुन पनि बेर लाग्दैन।
हराउँदै आशा गरौँ त्यो अवस्था नआउला, सम्बन्धित निकायको ध्यान जाओस् हामी कामना गर्छौँ। स्टुडियोसम्म आइदिनु भयो, आफ्नो कुरा राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद। हामीले सकारात्मक सोच निकाल्नुपर्छ। मैले नकारात्मक कुरा गरेँ कि, तर मैले चाहिँ सरकारलाई आह्वान गरेको हुँ, यो धम्कीपूर्ण कुरा पनि हो भनेर सुझाव गरेको हुँ। त्यस कारणले गर्दाखेरि दर्शक श्रोताले के इभ्यालुएसन गर्नुहुन्छ, मेरो भनाइको मूल्याङ्कन के गर्नुहुन्छ कृपया गर्नुहोला र सरकारलाई दबाब सिर्जना गर्नुहोला। हिमालय टेलिभिजन मार्फत चाहिँ श्रोताहरूले पनि सरकारमा दबाब सिर्जना गरिदिनु होला भन्ने चाहिँ मेरो सबैलाई विनम्र अनुरोध छ।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो सीमाविद् एवं नापी विभागका पूर्व महानिर्देशक बुद्धिनारायण श्रेष्ठ। उहाँसँग हामीले भारतले पश्चिम नेपालको कालापानीमा नेपाली भूमिमा सडक बनाएपछि अहिले नेपालमा चर्किएको विरोध, निरन्तरको भारतीय हेपा प्रवृत्ति र नेपाल सरकारले चाल्नुपर्ने आगामी कदम लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यसका साथै आजका लागि समय सन्दर्भको समय सकिएको छ। भोलि फेरि नयाँ विषयवस्तु र अतिथिका साथ उपस्थित हुने नै छौँ। आजको कार्यक्रमबाट बोमलाल गिरी बिदा हुन्छु। नमस्कार।